खसी बोका बाख्रा गाई भैँसी सबलाई व्यवस्था गर्नुपर्ने भयो त।
ए किन चाहियो र, चाहिँदैन त्यस्तो त अब।
होइन होला, के हो?
काँडाघारी जाने गाडी
डाँडा भन्ज्याङ, डाँडा भन्ज्याङ।
ए आइसक्यो, ल आइसक्यो आइसक्यो, ल धन्यवाद।
Hello.
Hello what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु अहिलेको अवस्थामा भनेको चाहिँ। अनि अहिले चाहिँ म चट्टसँगले चाहिँ यता यो ठ्याक्कै बालाजु माछा पोखरी साइडतिर चाहिँ छु म, यो गङ्गा हलतिर। अनि त्यसपछि गएर चाहिँ म चट्टसँगले अब यहाँ एउटा प्यासेन्जर चाहिँ मेरो पिकअप भइसकेको गर्नुपर्ने छ होइन, पिकअप गर्नुपर्ने छ। यहाँ माछा पोखरी चोकतिर हुनुहुँदो रहेछ, उहाँ चाहिँ टक्क भक्तपुरतिर जानुहुने रिक्वेस्ट चाहिँ मेरो लागिसकेको छ साथीहरू। अनि त्यो रिक्वेस्ट लिन चाहिँ म जाँदैछु यहाँबाट चट्टबारमा, उहाँ चाहिँ त्यो चोकतिरै छु भन्दै हुनुहुन्थ्यो। अनि भिडियो के कस्तो लाग्दैछ, भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू होइन। कन्टिन्यू मेरो भिडियोहरू चाहिँ पहिलेकै रफ्तारमा आउने चाहिँ कोसिस जारी छ होइन। त्यही हो साथीहरू, कहिलेकाहीँ अब कोसिस जारी हुँदा हुँदै आफ्नो पर्सनल कामले चाहिँ अलिकति नभ्याएको अवस्थामा चाहिँ भिडियो आउन गाह्रै हुन्छ। त्यो भएको कारणले गर्दा ल सकेसम्म चाहिँ म पुरै प्याउटो बारेमा चाहिँ भिडियो ल्याउने कोसिस गरिरहेको छु साथीहरू होइन। अनि अहिले चाहिँ जाडो छ क्या, जाडोले यस्तो उ गर्छ, अनि जाडोले प्याउटो बनाएपछि अलिकति नसकिँदो रहेछ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चट्टबारामा चाहिँ अहिले चाहिँ हिँड्दैछु साथीहरू होइन। अनि त्यो घाम चर्केपछि ठिकै हुन्छ, घाम लाग्दा नलाग्दाखेरि चाहिँ फेरि प्याउटो नै बनाउँछ नि त जाडोले, त्यो भएको भएर हो साथीहरू होइन। अनि उहाँ चाहिँ अहिले यो कता चोकतिर छु भन्दै हुनुहुन्थ्यो होइन, चट्टसँगले चोकतिर चाहिँ कतापट्टि हुनुहुँदो रहेछ। म चट्टसँगले उहाँलाई हेर्दैछु यहाँ बसेर होइन, यो पिपलको बोटतिर कतातिर हुनुहुन्छ उहाँ होइन। चट्टपारामा चाहिँ अब यताबाट चाहिँ अलिकति यता गएर बस्थ्यौँ न त साथीहरू होइन, ट्याक्कसँगले। हजुर कतापट्टि हुनुहुन्छ तपाईँ? म आइसकेँ यो चोकमा, म यो चोकैमा छु। यो पिपल बोट छ नि, पिपल बोट यहाँ सानो, त्यसको अगाडि पिपल बोट अगाडि आउनु त, पिपल बोट यहाँनिर सानो पिपल बोट। तपाईँ यो कालो ब्याग बोक्नु भएको सानो? ए सानो ठिमी होइन त, सानो ठिमीतिर होइन त?
हजुर, सानो ठिमी।
हजुर हजुर, ल बस्नु बस्नु, हुँदैन भन्नु मिल्दैन होला फेरि, मैले हुँदैन भन्यो भने तपाईँले फेरि अर्को बुक गर्नुपर्ने हुन्छ, अनि तपाईँलाई ढिलो, मलाई फेरि राइड नपाउने गाह्रो छ नि।
अँ, बस्दा हुन्छ।
अनि तपाईँ इक्जामिनेसनमा चाहिँ कसेर चाहिँ के निकाल्ने हिँड्नुभयो?
हजुर,
तपाईँ राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ के निकाल्ने हिँड्नुभयो?
के भने बुझेन।
हजुर, राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ के निकाल्ने हिँड्नुभयो तपाईँ?
के भन्नुभयो? राष्ट्रिय परिचय पत्र भन्नुभयो, मैले बुझेँ छैन।
हजुर, राष्ट्रिय परीक्षा बोर्डमा के निकाल्ने हिँड्नुभएको भनेर भनेको।
अँ, ए सर्टिफिकेट
ए प्लस टूको
होइन, उसको 10को।
टेनको चाहिँ भर्खर 10 पास गरेर आउनुभएको तपाईँ?
होइन, 2 वर्ष भइसक्यो।
ए निकाल्नु भएको थिएन र?
अँ, निकालेकै थिएन। अनि
ए अनि 11 पढ्नु भएन तपाईँ?
मैले डिप्लोमा गरेर आएको।
ए सिटिभिटीबाट?
अँ,
ए के को गर्नुभयो तपाईँले?
भेटनरी।
भेटनरी?
हजुर।
ए जनावर त सबलाई अब व्यवस्था गर्नुपर्ने भयो त, खसी बोका बाख्रा गाई भैँसी सबलाई व्यवस्था गर्नुपर्ने भयो त।
हजुर।
यहीँ काठमाडौँमै पढिरहनु भएको छ सिटिभिटी?
हजुर,
यहीँ पढिरहनु भएको छ?
यहाँ होइन, नुवाकोटमा।
ए नुवाकोटमा? तामाङ हो?
हजुर। हजुर, होइन, नेवार हो।
तामाङ हो तपाईँ? नेवार हो?
अँ, हो।
श्रेष्ठ हो? ए कुन श्रेष्ठ तपाईँ?
कुन श्रेष्ठ? श्रेष्ठ एउटै हुन्छ।
श्रेष्ठमा पनि त्यहाँ गोत्र सोत्र हुन्छ नि त भित्र, श्रेष्ठको पनि गोत्रहरू हुन्छ नि त भित्र।
हजुर, गोत्र त थाहा छैन। तपाईँ नेवार हो?
म पनि नेवार हो।
ए, गोत्र त थाहा छैन मलाई।
ए बर्बाद भइगयो नि त्यसो भए त नि।
ए, गोत्र त खै यस्तो थाहा नै छैन।
ए नेवार भएपछि सबै थाहा पाउनुपर्छ नि त नि।
ए, किन चाहियो र, चाहिँदैन त्यस्तो त अब।
चाहिँदैन?
अँ,
चाहिन्छ नि त्यो पनि। अनि
चाहिँदैन।
तपाईँहरूकोतिर कुन कुन छ श्रेष्ठ व्यञ्जनकार?
हजुर,
तपाईँहरूकोतिर कुन कुन नेवार छ? श्रेष्ठ मात्रै कि अरू पनि छन्
अरू नि छ, प्रधान डङ्गोल।
डङ्गोलहरू?
अँ, प्रधान डङ्गोलहरू खै के के छ थाहा छैन मलाई।
ए ए त्यति मात्रै थाहा तपाईँलाई पनि?
हजुर,
त्यति दुइटा मात्रै थाहा छ तपाईँलाई पनि?
थाहा त अरू नि छ। म भक्तपुर बसेर पढेको हो पहिला। अनि
ए अनि श्रेष्ठहरू त खत्रै चलाक हुन्छ अरे नि त नि।
तपाईँ श्रेष्ठ होइन?
म श्रेष्ठ होइन, म व्यञ्जनकार हो।
ए कस्तो हो, तपाईँको घर भक्तपुर हो?
मेरो भक्तपुर होइन, मेरो पूर्व महापूर्वतिर हो मेरो त।
ए
किन व्यञ्जनकार चाहिँ यता काठमाडौँमा मात्रै हुन्छन् भनेर?
होइन होइन, त्यस्तो अनौठो अनौठो कास भक्तपुरमा मात्र भइरहेको हुन्छ अनि।
ए होइन, उता मेरो त पूर्व हो। श्रेष्ठहरू त लास्टै बाठो हुन्छन् रे त नि।
खोइ
त्यस्तै देख्छु म त तपाईँलाई
हजुर,
म त्यस्तै त्यस्तै देख्छु अनुहारले।
ला मलाई सबजनाले सोझो भन्नुहुन्छ, मलाई सोझो भन्नुहुन्छ कि
सबले सोझो, तपाईँलाई मैले सोझो हुनुहुन्न भनेको छैन क्या तपाईँ।
घरको मान्छेले मात्र हो चलाक भन्ने त।
होइन होला, नेवारहरूमा सबैभन्दा एकदम चलाख भनेको श्रेष्ठ हुन्छन् रे त नि।
होला,
होला होइन, हो भन्नु न
खोइ होला, थाहा छैन। अरू मैले चलाक देखेँ होइन।
तपाईँ। अनि हो र?
आज भने एउटा नि बस छैन भक्तपुरको, गाडी नै छैन एउटा नि।
हजुर, गाडी छैन भन्नुभएको?
आधी घन्टा भयो कुरेको, अनि नपाएर अनि लास्टमा म्याङ्गो बुक गरेँ।
ए त्यता त्यो सानो ठिमीतिर जाने त गाडी यहाँबाट पाउँदैन नि।
होइन पाइरह हुन्थ्यो, अहिले त छँदै छैन एउटा पनि। आधी घन्टा भइसक्यो कुरेर बसेको।
ए खाना खाने बेला भएर होला, खाना खानु गयो होला गाडीहरू रोकेर, त्यो भएर होला। यहाँबाट सानो ठिमी जाने पाउँछ र गाडी?
कहाँबाट जाने हो?
होइन, यहाँबाट चाहिँ पाउँछ र सानो ठिमी जाने गाडी? यहाँबाट चाहिँ होइन, रत्नपार्कबाट चाहिँ थाहा थियो मलाई।
पाउँछ यहाँबाट नि,
ए कता काँडाघारी जाने गाडी?
डाँडा भन्ज्याङ,
काँडाघारी जाने गाडी पाउँछ?
काँडाघारी, उता बनेपाहरू जाने पाउँछ त।
हजुर, बनेपा जाने। अनि तपाईँको बनेपा जाने गाडी त अनि सानो ठिमी नै जाँदैन
त्यहीबाट त जान्छ नि।
होइन होला?
मतलब सानो ठिमी भन्नाले उताकै सूर्यविनायक हुँदै।
त्यही त नि, यता यो के अरे पुरानो ठिमी हुँदै।
आज पनि सानो ठिमी कहाँबाट जानु लाग्यो न, म उता सूर्यविनायक जान्थेँ नि त।
ए
अनि
ए त्यही त, त्यो चाहिँ जान्छ, तर यता सानो ठिमी चाहिँ जाँदैन कि।
सानो ठिमी उमा ओर्लेर ठिमीमा ओर्लेर जानुपर्छ माथि।
हजुर अँ हौ, त्यतादेखि जान्छ। तपाईँ यहाँबाट फेरि उसमा लोकन्थली झरेर हिँडेर जानुभयो भने चाहिँ हुन्छ। अनि डिप्लोमा पछि चाहिँ के गर्नुहुन्छ त अनि तपाईँ?
डिप्लोमा पछि लोकसेवा पढ्छु होला।
हजुर, लोकसेवा? ए ए
सायद लोकसेवा नभए भेटनरीकै डक्टर,
ए डक्टरै बन्नुहुने?
त्यो दुइटामै एउटा गर्छु।
ए ए
लास्ट अप्सन केही भएन भने विदेश जान्छु।
ए तपाईँहरूलाई चाहिँ केमा फाइदा हुन्छ, लोकसेवामा फाइदा हुन्छ कि डक्टर बन्यो भने फाइदा हुन्छ?
खोइ थाहा नै छैन मलाई त। हावामा चुज गरेको सब्जेक्ट नर्सिङ चुज गर्न लागेको मान्छे हावामा भेटनरीमा पुगेको।
हो र? ए त्यही त, अहिले भेटनरीहरूको त धेरै पढ्नुहुन्छ नि, फरेस्ट्री, भेटनरी, एग्रिकल्चरहरू पढिरहेको हुन्छ नि त मान्छे सिटिभिटीबाट।
भेटनरी अब ठाउँ हेरिकन हुन्छ, लोकसेवा पढ्दा राम्रो भन्छन् हाम्रो चाहिँ उतातिर।
ए लोकसेवामा कतिको माग छ भेटनरीलाई?
हजुर
भेटनरीलाई कतिको भ्याकेन्सी खुलाउँछ लोकसेवामा, थाहै छैन?
खै सुनेको भरमा थाहा छैन मलाई त।
ए आफूले बिजनेस गर्दा पनि हुन्छ होला नि त पछि त, सब थाहा भइहाल्छ।
बाख्रा पाल्न जान्छ अबि, घाँस काट्न नआउनेलाई कहाँ बाख्रा पाल्न जान्छ बिजनेस गर्ने भनेर।
हजुर, घाँस काट्न नआउनेलाई हो र? बाख्रा नपाल्ने नि खसी पाल्ने
त्यस्तो दुःख गर्न चाहँदैन, बरु विदेश गइन्छ।
हो। अनि पैसा टनाटन हुन्छ अरे नि त त्यसमा, अनि
केमा पैसा टनाटन हो, चाहिँदैन जतिसुकै भए पनि।
खसीमा। हजुर हो, खसी पालनहरू यताउता गऱ्यो भने त भेटनरीको मान्छेले।
भेटनरी पढेको त्यो डक्टरहरूकै लागि हो। मैले
हजुर,
कहाँ म बाख्रा पाल्छु, मलाई घाँस काट्न धरी आउँदैन।
घाँसै काट्न आउँदैन? ल बर्बाद।
कहिले त्यसरी मतलब घर अब बजारमै पर्यो, जन्मेकै त्यहीँ, अनि थाहा नै छैन त्यस्तो त।
हजुर, ए घाँस काट्नु भन्नाले अब त्यो त के अरे उ त्यो रोप्ने होला नि त, त्यो घाँसको दानाहरू पाउँछ नि। हो, त्यो दानाहरू रोप्दाखेरि त त्यो त काट्नै पर्दैन नि, त्यहीँ चराइदिने नि लगेर।
ए खै थाहा छैन मलाई यस्तो उयो
दानाहरू पाउँदैन त घाँसको, कि पाउँदैन?
पाउँछ
अँ त्यही त, त्यो घाँस लगेर रोप्ने अनि त्यहीँ चराइदिने।
त्यत्रो दुःख गर्न सक्दिनँ म।
अलि मिलेन कुरा।
म नुवाकोट बस्दिनँ, त्यही भएर हो।
ए यतै बस्नुहुन्छ सानैदेखि?
म भक्तपुर बसेको थिएँ, अनि त्यही भएर भर्खर गएको पढ्नको लागि।
ए
अनि
अनि तपाईँ एक्लै हिँड्नु भएछ त अनि?
हजुर।
तपाईँ एक्लै हिँड्नुभएको छ त कि साथी आउँदै हुनुहुन्छ?
होइन, एक्लै। सर्टिफिकेट लिनु मात्र हो।
ए हजुर।
सर्टिफिकेट लिनको लागि मात्र हो, एक्लै नै हो।
ए अनि बसाइ चाहिँ यता बस्नुहुन्छ कि उता भक्तपुर
नुवाकोट।
नुवाकोटै बस्नुहुन्छ अहिलेको?
अहिलेको बसाइ नुवाकोट हो। अँ।
अनि नुवाकोटबाट आउनु भएको छ?
होइन, हिजै आएको हो नुवाकोटबाट त।
ए अब आज
उता त नेपाल टारमा बस्छु।
ए
निनीहरूको घर त्यही छ, अनि त्यही बस्छु।
ए अनि आज पनि आज नुवाकोट फर्किनुहुन्छ कि?
उता सूर्यविनायक नै जान्छु।
हजुर।
सूर्यविनायकको मामा घर हो उता।
ए तपाईँलाई त सजिलो रहेछ त अनि, तपाईँलाई त सजिलो रहेछ त, उताबाट आउँदा निनीको घरमा, अब यताबाट गएपछि फेरि मामाकोमा।
हजुर। अँ।
अब ठिकै। आम्मा छैन नि, चेन्ज छैन नि मसँग।
हजुर। अँ, मसँग पनि
अब कसरी दिनु तपाईँलाई मैले फेरि रिटर्न? अनलाइन छ बरु अनलाइन गरिदिनु। 311 रुपियाँ उठाएर छु। नेटै पो चलेको छैन है क्या हो? ए चलिरहेको रहेछ। ल गर्नुहोस्।
पास भयो।
छन चाहिँ यहीँ छ, अलिक घामले टल्किरहेको जस्तो छ।
260 होइन?
हजुर हजुर हजुर।
260 होइन? भयो, हेर्नु ल, आइहाल्छ।
त्यहाँबाट आयो भने त ए आइहाल्यो। ए आइसक्यो, ल आइसक्यो आइसक्यो, ल धन्यवाद। त्यति नेक्स्ट लेभलको जाम पर्दैन आम्मामा। यो राइड लिएर हिँडेको म यार 24 मिनट भइसक्यो यार। राइडले चाहिँ प्याउटो बनायो नि त नि मलाई साथीहरू होइन। चटपारामा अब चाहिँ मैले राइड चाहिँ अहिले भनेको हिजोकै अवस्थामा चाहिँ राइड सकिने बेला भयो। मेरो 6:30 भइसक्यो। मैले बिहान 9 बजे, आज झन् 9 बजे राइड स्टार्ट गरेको यार। आज चाहिँ गाह्रो बनाइदियो मलाई राइडले होइन साथीहरू। अब चाहिँ म चट्ट यहाँबाट चाहिँ भित्रपट्टि गएर चाहिँ प्यासेन्जरलाई ड्रप गराउनु पर्ने हुन्छ साथीहरू होइन। चट्ट पारामा अब लेट्स हेरौँ, यहाँबाट जाउँ हामी होइन। कता हो? यतै हो?
दादा, म तल आएँ। हजुर दादा। ल दादा।
यतै हो?
हजुर।
यतै हो?
यहीँ हो, यहीँ हो दाइ। ल।
हस् धन्यवाद।